I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so.
मान्छेलाई पर्खाउनु पनि एउटा कलै हो होइन। जसरी अहिले विवेक दाले मलाई पर्खाइरहेको छ र पर्खिनु एउटा धैर्यता हो। खोइ त आइपुग्दैन त हौ विवेक दा, मोटामोटी क्यान्सल होला जस्तो। हेरौँ, पर्ख्यौँ फेरि। मैले खोइ बढालिसकेँ, पुछिसकेँ, सबै सफाटफा गरिसकेँ, आइपुग्दैन त, कल गरेको उठाउँदैन। हेलो एभ्री वान, फिलहाल चाहिँ छु म मेरो दोकानमा र बिहानै मेरो दोकान आइसकेको छु। अलिकति सफाटफा गर्छु होइन। आज चाहिँ म दोकानमा बस्दिनँ, आज मेरो छ एउटा सुट बेलकर्माको र त्यस सुटमा चाहिँ म र मेरो दादा विवेक दा जानेछु। दुईजनाको एउटा प्रोजेक्ट छ आज बेलकर्माको चाहिँ सुटिङ गर्नुपर्ने होइन। हामी जानुपर्ने थियो खासमा शिव मन्दिर फर्स्टमा, किन भन्दा क्यामेरा ल्याउनु जानुपर्ने छ। शिव मन्दिरमा क्यामेरा लिएर आएर त्यसपछि चाहिँ हामी जानेछौँ सुटमा एमएम तराई। सुटमा जाने भनी पर्खिरहेको थिएँ विवेक दालाई, अचानक राजीव साथीको फोन आयो र स्कुटी दुर्घटना भएको रहेछ। त्यही कारणले अब राजीव साथीसँग हस्पिटल जाने स्थिति आयो र ड्रेसिङ सेसिङ गरेर चाहिँ अब हस्पिटल जाने एक्सरे गर्नुको लागि। र अहिले हामी एक्सरेको ल्याब अगाडि पर्खिरहेको छौँ है। यहाँ हाम्रो साथीको हल्का इन्जुरी भएको छ र विवेक दासित जानु पाएन केही कथमले, यही कारणले गर्दाखेरि हो। विवेक दा एक्लै जानुभयो र हेरौँ, ज्यादा इन्जुरिज त भएको छैन, हल्का पिल्चेको मात्रै छ। थेट नदेखान भन्दैछ अलिअलि। र होप छिटै हिल हुन्छ, त्यस्तो त भएको छैन हो। तपाईँहरूले पनि एउटा उयो गर्नुहोस् कि मेरो साथी ठिक होस् छिटो, हाम्रो राजीव साथी। ल त्यो देखाउँदैछु तपाईँहरूलाई, कन्टिन्यू छ भ्लग। त तिमीलाई कस्तो फिल भइरहेको छ लडेर?
ड्राइभ सेफ ड्राइभ। मलाई यो त अब लाइफमा फर्स्टचोटि एक्सिडेन्ट भन्ने कुरो होइन, पुरा पेन भइरहेको छ।
तँ एकपल्ट लडेर देखा न भन्नु, एकपल्ट लड अनि चाहिँ तँ इन्टरभ्यू लिन्छु भन्नु।
मलाई त। हजुर हजुर।
अहिले चाहिँ हामी प्राइममा आएको छु होइन। प्राइममा एक्सरे गर्नु लागि। सुकुनामा चाहिँ तपाईँको ढिलो हुन्छ अरे होइन। अब हेल्दी बडी छ भने चाहिँ राम्रो आउँदैन अरे, सायद त्यहाँको मसिनहरू अलिकति लो ग्रेडको होला, त्यही कारण चाहिँ हामीलाई डिजिटल एक्सरे गर्नु लागि यहाँ सालबारीको प्राइममा आएको छु है। ल ए एक्सरे भइसकेको छ, अब हामी रिपोर्टको लागि चाहिँ पर्खिरहेको छौँ। पर्खिनेछौँ एक घन्टा जस्तो, एक घन्टामा आउँछ अरे रिपोर्ट। र एक्सरेको जुन चाहिँ त्यो फी थियो त्यो पनि कम्ती थियो, 300 रुपियाँ मात्रै अरे डिजिटल एक्सरेको। ल त्यो हेर्दैछु। र आजको भ्लग चाहिँ यहीँसम्म सकियो, किनभनेदेखि तपाईँको साथीको एक्सरे टेस्टहरू भयो होइन, डक्टरलाई रिपोर्ट देखायौँ, सबै राम्रो आयो। अनि त्यसपछि हामीले खाना खायौँ र खाना खाएपछि सिधै म दोकानमा आएँ। अन्त घरमा एकछिन रेस्ट गरेँ, अन्त गरेर म दोकानमा आएँ। र आजको भ्लग चाहिँ यति नै। तर अघि जुन चाहिँ हाम्रो सुटको कुरा हुँदै थियो आज जान पाइनँ, 2 दिनको सुट थियो रहेछ। अब भोलि चाहिँ फेरि तपाईँलाई सुटको प्रक्रिया देखाउँछु तपाईँलाई होइन। भोलि चाहिँ आज रिचुअल्स थियो रहेछ, भोलि चाहिँ अब तपाईँको रिसेप्सन छ है। त्यो रिसेप्सनको चाहिँ अब बिहाइन्ड the सिन्सहरू तपाईँलाई देखाउँछु होइन। र आजको लागि धेरै धन्यवाद। सेयर, फलो अनि सब्सक्राइब सबै गर्नुहोस् होला। र आजको भ्लग चाहिँ छोटो छ है, र भोलि चाहिँ एकदम एकछिन लामो हुनेछ। ल बाई बाई।